वैशाख 12 गते त उसले अब देशव्यापी अथवा एउटा बृहत रूपमा चाहिँ काठमाडौँ केन्द्रित एउटा कार्यक्रम गर्ने भनेर भनिरहेछ। यो कार्यक्रम अथवा यो गतिविधिलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, यो त उसको नेता, अब एमालेको नेतालाई पक्राउ गरिरहेछ, उसले छोड भनेर त्यो स्वाभाविक कुरा हो डेमोक्रेसीमा, होइन?
विरोध गर्नु त स्वाभाविक भयो, अलिकता हिंसात्मक भइदियो भने के हुन्छ यो?
डेमोक्रेसीमा होइन, भइदियो भने त हिंसात्मक भइदियो भने त जिम्मेवार सरकार हुनु पऱ्यो नि। जसरी केपी ओलीलाई थुनेको त्यसै गरी ऊ चाहिँ जिम्मेवार हुनु पर्दैन र? पर्छ नि त सर।
एमाले जिम्मेवार हुनु पर्दैन,
एमाले पनि हुनुपर्छ, विपक्षी दल भएपछि संसदभित्र रहेको दल ऊ पनि जिम्मेवार हुनुपर्छ, शान्तिपूर्ण आन्दोलन
किनभने ऊ त जिम्मेवार राजनीतिक दल पनि होला। पहिला जेनजी आन्दोलनको जस्तो त कोही यो नेतृत्वविहीन आन्दोलन त होइन होला, यो
होइन पाउनु होइन। जेनजी आन्दोलन पनि नेतृत्वविहीन जस्तो आन्दोलन बाहिर देखिए पनि भित्र चाहिँ नेतृत्व, भित्री भित्री नेतृत्व भएको आन्दोलन भन्ने कुरा त्यो त प्रमाणितै भयो।
त्यो अपुष्ट रूपमा छ नि। तर यो त एउटा संस्थागत हिसाबले एमाले आह्वान गरेको उसमा सरकारलाई मात्रै दोष दिएर ऊ चाहिँ भोलि उम्किन मिल्छ
होइन, सरकारलाई त दोष दिने कुरो होइन, सरकारलाई त भर्खर जन्मेको छ, यसलाई 100 दिन हेर्नुपर्छ, यसलाई दोष दिने कुरो हुँदैन क्या।
हो? अनि त्यही भनेको जस्तो अहिले एमाले यो विषयलाई चाहिँ कानुनी हिसाबले अदालतको हिसाबले अगाडि बढाउने हो कि उसले न कि आन्दोलन गरेर ऊ सडक तताएर अगाडि बढ्ने
त्यसैले होइन, एउटा हजुरले के बोल्नु पर्यो भने होइन, एउटा कुरा नि पूर्वाग्रह, अब उसले त मान्छे इरिटेट भइहाल्छ नि। हिजो तपाईँको भनौँ न रविलाई अदालतले गिरफ्तार गर्दा कति मिडियाले कति विरोध गर्यो, यो पूर्वाग्रह लियो ओलीले भने, ओलीले त थुनाएको होइन नि रविलाई त अदालतले थुनाएको, के भन्छ सहकारीको चाहिँ कानुनले थुनाएको होइन। खालि त्यहाँ चाहिँ के भने एमालेका सहकारी ठगहरूलाई काङ्ग्रेसको त्यो के उपाध्यक्षलाई पक्रेन, उसलाई मात्रै पक्रियो भन्ने बदलाको भावना भयो भन्ने चाहिँ हो होइन। जस्तो त के गुरुङ भन्ने छ नि होइन, काङ्ग्रेसको उपाध्यक्ष, उसले पनि ठगेको, सहकारी ठगेको होइन।
हो? हो त,
त अरू एमालेका मान्छेलाई धेरै पक्रेका थिए, जस्तो विराटनगरको त्यो के अरे पोखरेलकी श्रीमती पक्र्यो अदालतबाट छुट्टी, तपाईँको उता त्यो ढोरपाटनको मेयर अहिले पनि जेलमा छ है, होइन?
त्यही त, यो त शङ्का गर्ने त्यतिखेर त देखिएकै हो नि। रवि बाहेकका अरू सबै शीर्ष नेताहरूका सम्बन्धित व्यक्तिहरू त सबै छुटेकै हुन् नि त्यतिखेर त, होइन?
ढोरपाटनको मेयर एमालेकै जेलमा छ। अर्को केपी उप्रेती, केपी होइन छुटेन, केपी उप्रेती अहिले पनि जेलमा छ एमालेको, कहाँ छुटेछ र? त्यही एउटा पोखरेलकी श्रीमतीलाई अदालत
उहाँहरूलाई मुद्दै नचलाएका घटनाहरू छ नि त। अस्ति भर्खरै पनि एउटा घटना त आयो त, जस्तो लुम्बिनीकी सभासदलाई त फेरि पक्राउ गर्यो होइन, त्यतिखेर उहाँहरूले त मुद्दा चल्न पर्दैन भनेको विषय अहिले कसरी चल्यो त फेरि?
लुम्बिनीकी लुम्बिनीकी सभासदलाई त्यसले पुलिसले चाहिँ त्यो सामान्य त्यो के भन्छ बच्चालाई काम राखेर काम लगाएको भन्ने कुरा त गिरफ्तार गरेकै हो नि, पहिला पनि गिरफ्तार गरेको हो, त्यो त तारिकमा छुटे किन हो होइन? अब अहिले पनि गिरफ्तार गर्यो, उसलाई मुद्दा उसलाई त गर्नैपर्छ। त्यो त्यस्तो किसिममा त हामीले त्यो बच्चाहरूलाई त्यो
त्यस्तो विषयमा चाहिँ जस्तो तत्कालीन सरकार अलिक गम्भीर नहुँदाखेरि अब अहिले फेरि त्यो प्रत्युत्पादक हुँदैछ कि भनेर कतिपयले त्यो कोणबाट पनि अलिकता त्यो एउटा सफ्ट कर्नर कोणबाट त्यसरी हेरेको जस्तो देखियो।
होइन, त्यो त होइन, त्यो त्यस्ता कुरामा होइन लुम्बिनी त्यसलाई तारिकमा छोड्ने पनि त तपाईँको सरकारले माथि प्रधानमन्त्रीमा जस्तो बालेन शाह माथि प्रधानमन्त्री भएर बसेका छन्, भोलि त्यही लुम्बिनीको सांसदलाई फेरि तारिकमा छोडिदियो अदालतले भने कि बालेन दोषी हुन्छ नि त।